नमस्ते। नेपाली बाहुनको इतिहास भन्नासाथ हाम्रो दिमागमा के आउँछ? सायद भारतबाट नेपाल आएको एउटा सोझो कथा, होइन त? तर यदि मैले भने कि त्यो त कथाको एउटा सानो टुक्रा मात्र हो भने नि? आज हामी त्यही पुरानो सोचलाई अलि फरक कोणबाट हेर्दैछौँ। यो यात्रा हामीले सोचेभन्दा धेरै नै गहिरो र रोचक छ। ल, सुरु गरौँ है त।
हो, हामीले सधैँ सुन्दै आएको कुरा यही हो, उनीहरू भारतबाट आएका हुन्। तर एकछिन सोचौँ त, के यतिले मात्रै पुरै कथा भन्छ त? कि यो कथाको सुरुवात मात्र हो? हो, हाम्रो खोजको सुरुवात यहीँबाट हुन्छ र यो खोजले हामीलाई हजारौं वर्ष पछाडि लैजानेवाला छ।
हो, हामीले सुनेको कथा यही हो कि नेपाली बाहुनहरू भारतको कन्नौज वा बनारस जस्ता ठाउँबाट नेपाल पसे। र यो कुरा गलत पनि होइन, तर यो त एउटा ठूलो किताबको पहिलो पाना मात्रै हो। खास कथा त त्योभन्दा कैयौं गुणा पुरानो र विशाल छ। त्यसो भए यो कथालाई यसको वास्तविक जडबाटै सुरु गरौँ न त। र त्यो जड नेपालमा भारतमा होइन है, त्यो त हजारौं किलोमिटर टाढा हजारौं वर्ष पहिल्यै सुरु भएको थियो।
एकछिनलाई कल्पना गरौँ है, आजभन्दा लगभग 4000 वर्ष पहिलेको कुरा। युरेसियाको त्यो विशाल घाँसे मैदानबाट इन्डो आर्यनहरूको एउटा समूहले लामो यात्रा सुरु गर्यो। उनीहरूले त्यो अग्लो हिन्दुकुश पहाड छिचोले र त्यहाँ पुगेपछि कथाले एकदमै रोचक मोड लियो। एउटा समूह त दक्षिणतिर लाग्यो, भारतको गंगाको मैदानतिर, तर अर्को समूह अलि साहसी खालको, उनीहरूले चाहिँ पहाडै पहाडको बाटो समाते, सिधै हिमालयको काखतिर। हो, ठ्याक्कै यहीँबाट नेपाली बाहुनको एकदमै फरक कथा सुरु हुन्छ।
हो, त्यो हिमालयको बाटो रोज्ने समूह आइपुग्यो पश्चिम नेपालको दुर्गम तर एकदमै सुन्दर कर्णाली क्षेत्रमा। यहाँ अग्ला अग्ला पहाड र गहिरो नदीहरूको बीचमा एउटा नयाँ सभ्यता, एउटा नयाँ पहिचानले जन्म लिँदै थियो।
र नेपालभित्र पनि उनीहरूको यात्रा दुई अलग अलग धारमा बगेको देखिन्छ। एकातिर छन् कुमाई बाहुन, जो भारतको कुमाउँ गढवाल हुँदै सुदूरपश्चिमबाट छिरे, अनि अर्कोतिर छन् पूर्वीय बाहुन, जो कर्णालीमा स्थापित भइसकेपछि पूर्वतिर गण्डकी क्षेत्र र त्योभन्दा पनि परसम्म फैलिए। यसले के देखाउँछ भने नेपाली बाहुन भन्ने कुनै एउटा मोनोलिथ समूह होइन, बरु यो त विभिन्न समयमा भएका बसाइसराईको एउटा सङ्गम हो।
अब 12औं शताब्दीतिर पुगौं। कर्णालीको सिन्जा उपत्यका एउटा शक्तिशाली खस मल्ल साम्राज्यको केन्द्र थियो। यहाँ आइपुगेका ब्राह्मणहरू खालि धर्मकर्म गराउने पण्डित मात्रै बनेनन्, उनीहरू त राज्यको मेरुदण्ड नै बने। राजाका मुख्य सल्लाहकारदेखि लिएर चतुर कूटनीतिज्ञसम्म हरेक महत्त्वपूर्ण भूमिकामा उनीहरू नै थिए। उनीहरूको यो ज्ञान र सेवाको कदर गर्दै राजाहरूले वीरता अर्थात् जग्गा जमिन दिएर सम्मान गर्थे, जसले उनीहरूलाई त्यस भूमिमा गहिरोसँग जरा गाड्न मद्दत गर्यो। अहिलेसम्म त हामीले इतिहासका पानाहरू पल्टायौं, तर के हुन्छ जब हामी यही इतिहासलाई सूक्ष्मदर्शीले हेर्छौं? अब हामी कथाको त्यो पाटोमा प्रवेश गर्दैछौं जहाँ हजारौं वर्ष पुरानो इतिहास र आजको अत्याधुनिक विज्ञानको भेट हुन्छ।
पुराना किताब र वंशावलीहरूले त एउटा कथा भन्छन्, तर हाम्रो रगतभित्र रहेको डिएनएले के भन्छ त? अचेलका जेनेटिक अध्ययनहरूले यो कथालाई पुष्टि मात्रै गर्दैनन्, बरु यसमा एउटा यस्तो नयाँ अध्याय थपिदिन्छन् जुन साँच्चै नै आश्चर्य लाग्दो छ। नतिजाबारे कुरा गर्नु अघि एउटा शब्द बुझिराखौँ, ह्याप्लोग्रुप R1a। सुन्दा अलि प्राविधिक लाग्यो होला, तर यो एकदमै सरल कुरा हो। यसलाई आफ्नो वंशको एउटा जेनेटिक पासपोर्ट जस्तै सम्झनुहोस् न। यो एउटा यस्तो छाप हो जुन हजारौं वर्षदेखि बुबाबाट छोरामा सर्दै आएको छ र यसले हाम्रा पुर्खाहरू कुन बाटो हुँदै कहाँ कहाँ पुगे भनेर देखाउँछ।
र अब आउँछ त्यो चकित पार्ने खुलासा। नेपाली बाहुनहरूको डिएनएमा यो R1a haplogroup एकदमै धेरै मात्रामा भेटिन्छ। भनेपछि यसको मतलब के हो त? सोझो भाषामा भन्दा उनीहरूका टाढाका पुर्खाहरूको जरा भारतमा मात्रै होइन, त्योभन्दा पनि धेरै पर मध्य एसिया र पूर्वी युरोपको विशाल मैदानसम्म पुग्छ। हो, यही नै हो त्यो वैज्ञानिक प्रमाण जसले पुरानो कथालाई पुरै नयाँ मोड दिन्छ।
त्यसो भए डिएनएले हामीलाई तीनवटा मुख्य कुरा बतायो। पहिलो, मध्य एसियाको स्टेप्ससँगको गहिरो नाता। दोस्रो, हजारौं वर्षसम्म हिमालयमा बस्दा यहाँका मगर, गुरुङ जस्ता समुदायसँग घुलमिल भएर उनीहरूको डिएनएमा थोरै मात्रामा तिब्बती बर्मेली जीन पनि मिसिन पुग्यो। र तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, यही अद्वितीय मिश्रणले उनीहरूलाई भारतका बाहुनहरूभन्दा आनुवंशिक रूपमा फरक र विशिष्ट बनाउँछ। उनीहरू केवल बसाइ सरेर आएका होइनन्, उनीहरू हिमालयमै बनेका हुन्।
तर इतिहास र डीएनएले मात्रै पनि त पुरै कथा भन्दैन। मान्छेको पहिचान त उसको संस्कृतिमा पनि लुकेको हुन्छ नि, होइन र? अब हेरौँ कसरी यो अनौठो यात्राले एउटा अनौठो संस्कृतिको निर्माण गर्यो, जहाँ वेद र मष्टोको सङ्गम हुन्छ। उनीहरू आफूसँग के लिएर आए त? उनीहरूले वेद, संस्कृत भाषा र हिन्दू धर्मको शास्त्रीय ज्ञान लिएर आए। हिमालयका यी पहाडहरूमा वैदिक परम्पराको जग बसाल्ने काम उनीहरूले नै गरे। तर रोचक कुरा के छ भने उनीहरूले आफूसँग ल्याएको कुरा मात्र फैलाएनन्, उनीहरूले यहाँको संस्कृतिलाई पनि मनैदेखि अपनाए। खास गरी मष्टो परम्परा, जुन कर्णालीको रैथाने खस समुदायको कुलदेउता पूजा हो। यो वैदिक परम्पराभन्दा अलि फरक छ र यसमा धामी झाँक्रीको ठूलो भूमिका हुन्छ। उनीहरूले यसलाई पनि अपनाउनु नै उनीहरूको घुलमिल हुन सक्ने क्षमताको सबैभन्दा ठूलो प्रमाण हो। यो प्रक्रियाले के देखाउँछ भने उनीहरू बाहिरबाट आएर बस्ने आगन्तुक मात्रै थिएनन्। उनीहरूले यहाँको माटोसँग आफूलाई मिलाए, यहाँको संस्कृतिलाई आफ्नो बनाए। वैदिक ज्ञान र स्थानीय परम्पराको यही सङ्गमले नै उनीहरूलाई केवल कट्टर हिन्दू मात्र होइन, साँचो अर्थमा पहाडी बनायो। यो सांस्कृतिक घुलमिलको एउटा अद्भुत कथा हो। ल, अब हामीले इतिहास, डीएनए र संस्कृतिका यी सबै धागोहरूलाई एकै ठाउँमा जोड्दा एउटा एकदमै स्पष्ट र बहुआयामिक चित्र बन्छ। त्यो हो नेपाली बाहुनको वास्तविक पहिचानको चित्र।
यदि यो पुरै यात्रालाई एउटै वाक्यमा समेट्नु पर्यो भने सायद योभन्दा राम्रो तरिका अरू केही हुँदैन। उनीहरूको हातमा वेद, रगतमा मध्य एसिया र आत्मामा नेपालको पहाड। यो केवल एउटा भनाइ मात्र होइन, यो उनीहरूको हजारौं वर्षको यात्रा र पहिचानको सार हो।
अन्तमा यो कथाले हामीलाई के सिकाउँछ त? यसले सिकाउँछ कि कुनै पनि समुदायको पहिचान ढुङ्गामा लेखिएको अक्षर जस्तो स्थिर हुँदैन। यो त नदी जस्तै हो। हजारौं वर्षको यात्रामा विभिन्न भूगोल, संस्कृति र मानिसहरूसँग घुलमिल हुँदै निरन्तर बगिरहने, परिवर्तन भइरहने। एकछिन सोचौँ त, आखिर हाम्रो आफ्नै पहिचान पनि त यस्तै लामो र जटिल यात्राको परिणाम होइन र?